कतै शकुन्तलाले गर्भको बच्चा फाल्ने कठोर निर्णय गर्छिन् कि भन्ने डर लाग्छ। आमा भएर आफ्नै गर्भको बच्चा फाल्न कठोर मन चाहिन्छ।
बुहारीको पेटमा भएको बच्चा चाहिँ कसको हो?
त्यो बच्चा मेरो होइन।
अनि कसको हो?
मलाई माफ गर्नुस्, म सत्य भन्न सक्दिनँ। त्यो बच्चा शिशिरको हो मुवा। हे भगवान, तिमीले के खेल खेल्न खोजिराखेको छौ मेरो जीवनमा?
कति सहनु हौ? तिम्रो छोरीले यस्तो गल्ती गरेकी छे कि जुन समस्याको समाधान जे गरेर नि हुँदैन। त्यो बच्चा मार्न सिवाय अरू कुनै उपाय छैन।
अनि म जाँदा के हुन्छ?
तपाईँ गयो भने अलक्षिण लाग्छ। तपाईँ एउटा विधवा हो भन्ने कुरा तपाईँलाई थाहा छैन?
बच्चा फाल्ने कुरा सम्भव नभएपछि अर्को उपाय भनेको शिशिरसँग शकुन्तलाको बिहे गराइदेऊ।
दिदी, तपाईँले यस्तो बोल्ने हिम्मत कसरी गर्नुभयो? तपाईँलाई थाहा छ होइन तिनीहरूसँग मेरो कस्तो दुश्मनी छ भनेर?
अनि फोन गर्ने को हो त? तिम्रो आवाज बनाएर कङ्काल डाँडामा आइज भनेको थियो।
मलाई के थाहा त?
गाह्रो पर्दा काम नलाग्ने बाउ के काम?
मेरो बुवा मलाई जीवन दिने भगवान हो। मेरो बुवालाई जिउँदै मरेको घोषणा गर्न सक्छु भनेर तैँले कसरी सोचिस्? फेरि मेरो बुवाको बारेमा यस्तो कुरा दोहोऱ्याइस् भने तेरो जिब्रो काटिदिन्छु।
छोरी मान्छेलाई गाह्रो साह्रो परेपछि त्यसको जाने ठाउँ भनेको माइत हो। अनि यहाँ नै नआएपछि कहाँ खोज्न जाने? अन्दाजको भरमा खोज्यौ भने त समय मात्रै बर्बाद हुन्छ दिदी।
यो कसको प्रेमपत्र होला? कसले कसलाई लेखेको होला? पछि कसैलाई पढ्न लगाएर सुन्छु। मान्छे आफ्नो भाग्यसँग हार्छ भनेको यही हो। अक्षर चिन्ने भाग्य समेत लिएर जन्मिन सकिन।
मैले चाहिँ तिमीलाई कहाँ कहाँ खोज्ने, तिमी चाहिँ यहाँ लुकेर बस्ने, अनि कहाँबाट भेट्छु त मैले? तिमी यहाँ किन लुकेको सावित्री?
हेर्नु न, शकुन्तला बहिनी अस्पताल जाँदैछिन्,
गर्भवती भएकी मान्छे अस्पताल नगएर कहाँ जान्छन् त? बच्चा हुर्किँदैछ, अस्पताल गएर बच्चालाई बचाउनु परेन?
एक्लै दुखी भएर जाँदैछिन्। बच्चा बचाउनको लागि यति दुखी भएर को अस्पताल जान्छ भन्नुहोस् त?
दुःख पनि विभिन्न किसिमको हुन्छ नि सावित्री, यो एक्लै अस्पताल जानुको पीडा हो। अहिले शकुन्तला र प्रतापबीच झगडा भइरहेको छ। शकुन्तलाले पूर्व प्रेमी शिशिरलाई अँगालो हालिछिन्, त्यो कुरा प्रतापले देखेछ। त्यही कारणले शकुन्तला एक्लै अस्पताल जानु परेको। तिमीले केही चिन्तै लिनु पर्दैन सावित्री।
होइन बुलेट, मेरो मनले मानेकै छैन। बहिनीले केही गलत काम गर्दैछिन् जस्तो लागिरहेछ।
गलत भन्नाले बच्चा फाल्न गयो कि भने कि शकुन्तला जस्तो साहसी नारीले यो कदम उठाउँछिन् भन्ने कुरा मलाई विश्वासै लाग्दैन। शकुन्तलालाई यो गाउँमा सबैले साहसी नारी भनेर चिन्छन्। एकपटक पत्रिकामा समेत साहसी नारी भनेर छापिएको थियो। फेरि आफ्नै बच्चा फाल्ने हिम्मत शकुन्तलाले गर्न सक्दिनन्।
मेरो मन बुझाउनको लागि मात्रै भए पनि जाउँ न।
पर्दैन जान सावित्री। यदि शकुन्तलाले बच्चा फाल्ने सोचले गएकी छिन् भने पनि बच्चा नफाली फर्किन्छन्, बरु मर्न तयार हुन्छन्। आफ्नै पेटमा भएको बच्चा फाल्न सक्दिनन्। बच्चा फाल्छु मात्र भनेर हुँदैन सावित्री। अहिले उसको गर्भमा 4 महिनाको बच्चा हुर्किसकेको छ। अब त्यो बच्चा फाल्न सम्भव छैन। कुनै पनि डाक्टरले त्यति ठुलो जोखिम मोल्न सक्दैन। के तिमीलाई लाग्छ शकुन्तलाले त्यस्तो गर्न सक्छ?
त्यो त लाग्दैन।
यदि तिमीलाई त्यस्तो लागे पनि ऊ आफै बुझेर फर्किन्छ, तर उसले बच्चा फाल्न सक्दैन। यो कुरामा तिमी ढुक्क हौ।
अनि तपाईँ कहाँ जान लाग्नु भएको?
म तिमीलाई लिन र यो पैसा दिन आएको, लिऊ।
धन्यवाद तपाईँलाई। आज म यो पैसाले त्यसको मुखमा यसरी हान्छु नि, म भित्र गुम्सेर बसेको सबै पीडा, रिस र अपमान आज सबै निकाल्छु।
आमामामामा, कति धेरै रिस! को रहेछ त्यो राक्षस नि? मलाई पनि हेर्न मन लाग्यो।
अनि तपाईँले मलाई लिन आउनु भएको रे, कहाँ लग्न लाग्नु भएको हो र?
आज तिमीलाई मेरो आमाले भेट्न खोज्नु भएको छ, त्यो पैसा दिएर आमालाई भेट्न जाउँ न है।
दिने होइन, यो पैसाले हान्ने हो, अनि तपाईँको आमा भेट्ने हो। जाऊँ।
जाउँ।
भगवान, मलाई भित्र पस्ने हिम्मत दिनुहोस्। यो ढोका पार गर्नुपर्ने बाध्यता भन्दा ठुलो पीडा मेरो लागि के हुन सक्छ? यो गर्भको, यो पेटको हत्या गर्न म चाहेर आएकी होइन, म त बाध्यताले आएकी हुँ। यो निर्दोष जीवनको हत्यारा मलाई नबनाइदिनुहोस्। हे भगवान, तिमीले किन मसँग यस्तो कठोर परीक्षा लिँदैछौ? मृत्यु नै मानिसको अन्तिम पीडा हो भन्छन्, तर तिमीले त मेरो जीवनमा त्योभन्दा ठुलो पीडा लेखिदियो। बरु मलाई मार, तर यो पाप मेटाइदेऊ, बिन्ती छ भगवान। यदि यो अपराध सहनै पर्छ भने यसलाई सहने शक्ति देऊ।
ए गीता, तिमीले मेरो बुहारीलाई देख्यौ शकुन्तलालाई?
भर्खर यही बाटो गएको जस्तो माने थिएँ, अनि के हो निकै खुसी हुनुहुन्छ त?
मेरो बुहारी दुई जिउकी भएकी छ के, त्यही भएर खुसी भयो कि।
आमा के भन्नुभयो, बिहे गरेको भर्खर एक महिना हुँदैछ, कसरी दुई जिउको भयो नि त?
मेरो छोरा बुहारीको बिहे गर्नुभन्दा अगाडि माया प्रीति रहेछ क्या, त्यही भएर नि। अनि मैले गाउँमा मेरो नाति हुने उपलक्ष्यमा 10वटा खसी काटेर भोज दिँदैछु, खाना आऊ है तिमी पनि ल।
हस् हस्, अब बोलाउनु भएको छ, आउनु परिहाल्यो नि।
है ल ल ल, अहिले म गएँ ल, नबिर्सिकन आउने।
हस्। खोइ के हो के हो यिनीहरूको, तर यहाँ केही न केही गडबडी चाहिँ पक्कै छ।
याहू! सक्कु मेरी सक्कु सक्कु मेरी सक्कु सक्कु मेरी सक्कु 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 मेरी सक्कु सक्कु मेरी सक्कु सक्कु मेरी सक्कु। I love you so much मेरी सक्कु।
मुख हुँदा हुँदै हात लाउँछस्, मुखले बोल्न सक्दैनस्?
यो आजको दिन आउनुमा नि सबैभन्दा ठुलो दोषी तपाईँ हो मुवा, तपाईँ हो। तपाईँको कारणले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भएको, तपाईँको कारणले गर्दाखेरि हो मुवा, तपाईँको कारणले गर्दाखेरि। तपाईँलाई छोडिदिनु म, तपाईँलाई छोडिदिनु म।
छोरा मान्छे भएर रुँदैछौ भनेपछि श्रीमतीले गर्दा रोएको हुनुपर्छ।
तपाईँलाई कसरी थाहा भयो?
छोरा मान्छेलाई रुन सक्ने भनेको उसको श्रीमतीले मात्र हो, नत्र छोरा मान्छे रुँदै रुँदैन। बाबुआमा त बरु आफै रुन्छन्, तर आफ्नो सन्तानलाई कहिले पनि रुन सक्दैनन्। छोरा मान्छे रुने भनेको नि कि बच्चा हुँदा कि बिहेपछि मात्र हो।
शकुन्तलाले गर्दा रोको होइन, म त परिस्थितिले गर्दाखेरि रोको हो, मायाले गर्दाखेरि रोको हो।
अनि गल्ती कसको त?
गल्ती त भगवानको हो। भगवानले मलाई यो धरतीमा जन्माएर शकुन्तलालाई अन्धो माया गर्ने बनाए। शकुन्तलालाई मैले चोखो माया गरेँ।
अनि शकुन्तलाले तिमीलाई चोखो माया गर्छिन् त?
खोइ थाहा छैन, गर्छिन् होला।
गल्ती त तिम्रो रहेछ भाइ, तिमीले जबरजस्ती उसको माया पाउन खोजेका रहेछौ, तर उसको मन नि तिमीसँग होइन अर्कैसँग रहेछ, बुझ्यौ? चोखो माया पाउन त जति नै जबरजस्ती गरे नि पाउँदैन भाइ। चोखो माया पाउनलाई नि मन मिल्नुपर्छ। तिम्रो श्रीमतीले तिमीसँग बाध्यताले बिहे गरेको हो भने तिमीले उसको शरीर मात्र पाउने हो, मन पाउँदैन। मनभित्रको माया त्यति बेला मात्र जन्मिन्छन् जब दुई हृदय एउटै तालमा धड्किन्छन्। मनको माया एकतर्फी भए घाउ बन्छ, दुईतर्फी भए जीवन।
शकुन्तलाले मलाई माया नगरे पनि म उसलाई चोखो माया गर्छु। म मर्ने दिनमा पनि उसकै नाम लिएर मर्छु।
अब तिम्रो अन्तिम उपाय भनेको मर्ने बाहेक मैले अरू केही देखिनँ। मैले भनेको मान्छौ भने तिमीले आफ्नो श्रीमतीलाई उसको प्रेमीको जिम्मा लगाएर यो तनावबाट मुक्त हो।
त्यो सम्भव छैन। मैले धेरै कोसिस गरेँ तर सकिनँ। यस्तो बेलामा आफूले आफूलाई मार्न मन लाग्दो रहेछ। तर फेरि सोच, म मरेँ भने मेरो सकुलाई कसले माया गर्छ? सकुको छायालाई पनि अरू कसैले नजर लगाएको हेर्न सक्दैन। उसको माया पाउनको लागि मैले के चाहिँ गरिनँ? गाउँमा सकुलाई नजर लगाउने कसैको पनि आँखा बाँकी राखिनँ मैले। कसको लागि? सकुकै माया पाउनको लागि त हो नि। मैले सकुको गर्भमा अर्कैको बच्चा छ भनी थाहा पाउँदा थाहा पाउँदा पनि सकुलाई स्वीकारेर उसँग बिहे गरेँ। कसको लागि? सकुकै माया पाउनको लागि त हो नि। मैले जति माया कसले गर्छ सकुलाई अरू?
तिम्रो कमजोरी पाउनु मात्र रहेछ भाइ। जबरजस्ती अन्धो र पागल पनि तिम्रो मुख्य कमजोरी हो। यही कारणले हो तिमीलाई तिम्रो श्रीमतीले मन नपराएको। तिमीमा छ कमजोरी, यसलाई सुधार भाइ।
म सक्दिनँ। मेरी सकुलाई अरू कसैले जिस्काएको म टुलु टुलु हेरेर बस्न सक्दिनँ।
त्यसो भए अरूकै बच्चा हेरेर बस, तिम्रो भाग्यमा अर्कैको बच्चा खेलाउन लेखेको रहेछ। अब कि बच्चा खेलाऊ कि जिम्मा लगाऊ। यथार्थ र सत्य सधैँ तितो हुने गर्छ भाइ। तिम्रो औकात भनेको नि जबरजस्ती माया गरेर मायालाई किन्न खोज्नु हो। मेरो पनि तिमीलाई सराप हो, तिमीहरूको जोडी कहिल्यै पनि एक हुँदैन।
साला तँलाई पनि मेरो घाउमा नुन छर्किन मन लाग्यो होइन? फर्की, अर्काको पीडामा मजा लिन मन लाग्छ होइन तिमीहरूलाई? साला स्वार्थीहरू, लि मजा लि, अर्काको पीडामा मजा लिएर बस, हाँसेर बस।
कसैको कोही नभएपछि उसको भगवान हुन्छ भन्छन्। आज म त्यही आशा लिएर हजुरको चरणमा आएको छु भगवान। मेरो हात खाली छ, साथ दिने कोही छैन, बाटो सबै बन्द भएको छ। ऋतुको उपचारको पैसा जुटाउन नसकेर मेरो मन टुक्रा टुक्रा भएर रोइरहेको छ। मैले अरूसँग पैसा माग्दा अपमान मात्र पाएँ, न मसँग काम छ। भाग्यले मेरो सबै ढोका बन्द गरिसकेको छ। सबैको टाढा भए, सबैले ढोका बन्द गरे, तर हजुरको ढोका खुल्ला छ भनेर आएको। अब मेरो विकल्प मात्र तपाईँ हो भगवान। ऋतुको उपचारको पैसा व्यवस्था गरिदिनुहोस्। म धेरै थाकिसकेको छु भगवान, मलाई एउटा चमत्कार गरिदिनुहोस्। त्यसपछि म जिन्दगीभर तपाईँकै नाम जपेर बिताउनेछु।
ल, यो त मेरै घर जाने बाटो हो त। तिमी मेरो घर पहिलोचोटि आएकी छौ, तिमी गएर पैसा दिँदै गर, म चाहिँ यसो केही खानेकुरा लिएर आउँछु है। ल जाँदै गर है त।
त्यो शिशिरेको बच्चाले गर्दाखेरि यो सब भएको, त्यो शिशिरेको बच्चाले गर्दाखेरि यो सब, यो सबै त्यो शिशिरेको बच्चा तिम्रो गर्भमा भएर भएको हो सक्कु। त्यो शिशिरेको बच्चा तिम्रो गर्भमा भएर भएको, त्यो शिशिरेको बच्चाले गर्दाखेरि यो सब भएको, त्यो शिशिरेको बच्चाले गर्दाखेरि यो सब।
के भयो बहिनी?
के भएको छैन दिदी, हल्का चक्कर लागेर।
अस्पताल नजिक आएको छौ, अब उपचार गरेपछि निको हुन्छ। के रोग लागेको हो र बहिनी? थाहा छ तिमीलाई, यो यस्तो लक्की अस्पताल हो जहाँ आजसम्म कोही मरेका छैनन्। यहाँ जो आए पनि बाँचेर गएका छन्। जस्तो रोगको पनि उपचार हुन्छ।
अनि मरेपछि मात्र निको हुने रोग छ भने
त्यस्तो रोग पनि हुन्छ र?
मैले त्यही रोग लिएर आएको छु,
के हो र त्यो रोगको नाम?
एबर्सन,
एबोर्सन? के हो त्यो भनेको बहिनी? नेपालीमा भन न, मैले त बुझिनँ।
मनभित्रको पीडा।
ए, एबोर्सनलाई नेपालीमा मनभित्रको पीडा भनिन्छ। यो पीडा भन्ने रोग त सबै मानिसहरूलाई लाग्ने रोग हो बहिनी। कसैलाई कम कसैलाई बढी, तर सबैलाई लाग्ने रोग हो बहिनी यो।
यसको उपचार यहाँ हुन्छ त?
यसको उपचार त मै गरिदिन्छु। तिमीले अस्पताल गएर पैसा खर्चै गर्न पर्दैन। पीडालाई त कसैले सहेर निको पार्छन् त कसैले सुम्पेर निको पार्छन्। यो रोगलाई निको पार्न त सबैभन्दा पहिला आफ्नो मनको बोझलाई हल्का पार्नुपर्छ बहिनी।
मनको बोझ भन्दा पनि पेटको बोझ हल्का भए पनि यो रोग निको हुन्छ दिदी।
ए, तिम्रो पेटमा पीडा छ?
दिदी, मेरो पेटको पीडा फालेपछि मेरो पीडा पनि निको हुन्छ।
पेटको उपचार समयमै गर्नुपर्छ है बहिनी। फेरि हामी छोरी मान्छेको पेटमा समस्या आएपछि बच्चा नबस्न सक्छ नि फेरि। मैले तिम्रो समस्या बुझेँ बहिनी, तिम्रो समस्या भनेको बच्चा रहेछ। तिमी नरो बहिनी, हामी छोरी मान्छेलाई धेरै गाह्रो छ। भगवान्ले पनि यो बच्चा जन्माउने काम हामी छोरी मान्छेलाई नदिएर छोरा मान्छेलाई दिएको भए पनि हुन्थ्यो नि होइन? कमसेकम कसैको वचन सहेर त बाँच्नु पर्दैन थियो नि।
किन, के भएर दिदी? के वचन सहनु भएर?
के हुनु र बहिनी, 3वटा छोरी जन्माइसके। घर परिवारको दबाबले जसरी नि वंश धान्न त छोरा नै चाहिन्छ भनेर फेरि म गर्भवती भएँ र अहिले पनि के छ भनेर हेर्दाखेरि त छोरी नै रहेछ। अनि घरबाट बच्चा फ्याँकेर आइज भनेर दबाब दिएर पठाएका थिए, तर मैले त सबैलाई छोडेर एक्लै बसेकी छु।
अनि तपाईँलाई गाह्रो भएन दिदी?
यस्तो अवस्थामा पनि गाह्रो हुँदैन होला त बहिनी, तर मैले गाह्रो सहेर मेरो बच्चाले जीवन पाउँछ भने यस्तो गाह्रो त म हाँसी हाँसी सहिदिन्छु। हरेक पीडा सहन सक्ने हिम्मत त यो बच्चाले दिन्छ बहिनी। जस्तो सुकै कठिन परिस्थितिमा पनि आफ्नो बच्चाको जीवनको सुरक्षाको लागि सदैव तत्पर तयार रहने मान्छे भनेकै आमा हो। तिमी आफै भन त, कुनै पनि आमाले आफ्नो बच्चा फाल्न सक्छ? जाऊ बहिनी, तिम्रो रोग फाल्न जाऊ, मतलब उपचार गर्न जाऊ।
यो गर्भको, यो पेटको हत्या गर्न म चाहेर आएकी होइन, म त बाध्यताले आएकी हुँ। यो निर्दोष जीवनको हत्यारा मलाई नबनाइदिनुहोस्।
तिमी साँच्ची आमा हौ भने बच्चा नफाली आउँछौ बहिनी।
कहाँ गएकी हो? यस्तो बेलामा हिँड्नु मिल्दैन भन्ने कुरा नि त्यसलाई थाहा छैन। उफ, के खाइ होली, भोकभोकै पनि हिँड्नु हुँदैन भन्ने कुरा थाहा छैन होला त्यसलाई। के गर्नु र?
के भयो फेरि? बोलीमा फुर्ती छ, हातमा पैसा छ, फेरि कसलाई फसाएर लिएर आइस्यो पैसा?
जे गरेर ल्याए पनि म तेरो पैसा फिर्ता गर्न आएकी हुँ।
अनि के फुर्ती लगाएकी त? बल्ल बल्ल 3 वर्षपछि पैसा तिर्न आएकी छे। हेर न यसको फुर्ती, हातमा पैसा हल्लाएर खुब स्टाइल झार्दिरहेछ। खैले मेरो पैसा?
म यो पैसा यत्तिकै त दिँदै दिन्न। मलाई गरेको अपमानको बदला लिन्छु अनि मात्र यो पैसा दिन्छु।
अरे के बोले कि मेरै पैसा लिएर अब मलाई नै धम्काउने?
तपाईँले मलाई कति धेरै वचन लगाएर मेरो मनमा चोट पुर्याउनु भएको छ। बरु खुकुरीको चोट सहन सकिन्छ, तर वचनको चोट सहन सकिन्न। लिनुहोस् तपाईँको पैसा। चित्त दुख्यो? हो, मेरो पनि त्यस्तै चित्त दुखेको थियो तपाईँले मलाई वचन लाउँदा। आफूलाई पर्दा कस्तो हुँदो रहेछ, चित्त दुख्यो होला नि।
के भनिस् रे अलक्षिणी? के भनिस्?
आमा, सावित्री, आमा, सावित्री तपाईँको हुनेवाला बुहारी हो। सावित्री, आमा तिम्रो हुनेवाला सासू हो। आमा, सावित्री, तपाईँहरू दुवैजना अब मिलेर बस्नुपर्छ, यसरी झगडा गर्ने होइन। आमा, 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 सावित्री, आमालाई घरमा लिएर जाउँ न। के भयो भयो एक्कासी।
ओइ पटा, कति रक्सी धोकेको, धेरै नखाए मोर्ला।
मान्छे बाँच्ने भनेकै कि आफ्नो लागि हो कि अर्काको लागि हो। म मेरो लागि बाँच्न पर्ने कुनै पनि कारण छैन। जसको लागि बाँचेको थिएँ उसैले मर्नु पर्ने बाध्य बनाइदियो।
जहिले मायाको लागि मर्छु र मार्छु भन्छस्, तँलाई चाहिँ जन्म दिने आमाको यति पनि माया लाग्दैन?
लाग्छ त्यो आमाको माया लागेको भएर त आमालाई खुसी बनायो।
अनि त खुसी छस् त? ल ल, यसरी रक्सी खाएर नबस। यदि यसरी रक्सी खाँदा खाँदै तँलाई केही भइहाल्यो भने तेरी आमा त जिउँदै मर्छिन्। बेलैमा घर जा।
तिम्रो गर्भमा भएर भएको हो सक्कु, त्यो शिशिरको बच्चा तिम्रो गर्भमा भएर भएको।
बिहे गरेको 20-25 दिन भएको छैन, कसरी बच्चा बस्छ? अर्काको बच्चा बोके मात्र हो, जुन तिमीबाट म कल्पना पनि गर्न सक्दिनँ।
सारा गाउँलेलाई थाहा भइसकेको छ, तेरी सासूले पनि एक न एक दिन यो कुरा थाहा पाउँछिन्।
त्यसपछि तेरो घर बिग्रिन्छ। तेरो घर बिग्रियो भने अन्तिममा दुःख पाउने मैले हो।
नमस्ते, हजुरहरूलाई आजको प्रेमकथा कस्तो लाग्यो हेरेर हजुरहरूको सल्लाह सुझाव चाहिएको छ। अनि यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुभएको छैन भने गरिदिनु होला। अनि देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट छोडिदिनु होला। हजुरहरूको हामीलाई सल्लाह सुझाव चाहिएको छ। नमस्ते।